देवगुरु बृहस्पतिको राशि परिवर्तन सँगसँगै मेष राशि हुने जातक जातिकाका लागि निकै ठुलो सौभाग्य आनन्दता प्राप्ति हुँदैछ। यहाँनिर विशेष गरिकन सन् 2025 15 मईमा तपाईँको चाहिँ देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्नेछन्। उसो त देवगुरु बृहस्पतिले अत्यन्त वर्ष वर्ष तपाईँको चाहिँ राशि परिवर्तन गरिराखेका हुन्छन् र साथमा विशेष मेष राशि हुने जातक जातिकाका लागि अत्यन्त यो भनेको शुभकारक समय चल्नेवाला छ। मेष राशि हुने जातक जातिकाका लागि कैयौँ त्यस्ता कामहरू बन्नेछन् जुन रोकिएका, अट्किएका, बाधामा रहेका कामहरू थिए, यी कार्यहरूमा सफलता पनि मिल्नेछ। सज्जनवृन्द, आउनुहोस् आजको विशेष नयाँ कार्यक्रममा चर्चा गरौँ मेष राशि हुने जातक जातिकाको जीवनमा कस्तो प्रकारको हलचल पार्नेछन् त देवगुरु बृहस्पतिले राशि परिवर्तन गरे सँगसँगै। सज्जनवृन्द, त विशेष विशेष कुराहरूमा अत्यन्त सफलता प्राप्ति हुनेछ। यहाँनिर मेष राशि हुने जातक जातिकाका लागि केही सावधानी पनि रहला, मैले त्यो पनि बताउनेछु। हजुरहरूले यदि हाम्रो कार्यक्रममा नयाँ हुनुहुन्छ भनेपछि कृपया एक लाइक एक सब्सक्राइब गरेर अगाडि बढ्नुहोला र कमेन्ट बक्समा हर हर महादेव जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। शुभ रहोस्। अब सुरुवात गरौँ आजको कार्यक्रमबाट। मेष राशि हुने जातक जातिकाका लागि उसो त 12 महिना पुरा तपाईँको चाहिँ विशेष गरिकन देवगुरु बृहस्पतिले यो चाल चल्नेछन्। देवगुरु बृहस्पतिको यो चालले अत्यन्त शुभकारक स्थिति यहाँनिर मेष राशिलाई मिल्दैछ। शुभकारक तिथिहरू मिल्नुको कारण चाहिँ के रहेछ त्यो पनि मैले बताउनेछु सज्जनवृन्द। विशेष गरिकन मेष राशि हुने जातक जातिकाहरूका लागि एकदमै साहस, पराक्रम, जोस, जाँगर, बुद्धि हर चिजमा वृद्धि हुनेवाला छ। हजुरलाई सकारात्मक भाव, सकारात्मक सोचका साथमा अगाडि बढ्ने सुस्थिति यहाँनिर देवगुरु बृहस्पतिले बनाइदिनेछन्। साथमा लभ लाइफ, रिलेसनसिप, अन्य कुराहरू फाइनेन्सियल क्षेत्रहरूमादेखि लिएर हजुरको इन्भेस्ट गरिएका सेक्टरहरूदेखि लिएर हर सेक्टरमा एकदमै तपाईँको चाहिँ राम्रो शुभकारक प्रतिफल देवगुरु बृहस्पतिले यहाँनिर दिनेछन्। अब यही बृहस्पतिको कुरा गरौँ। देवगुरु बृहस्पति सज्जनवृन्द विशेष गरिकन अघिल्ला पिरियडहरूमा मेष राशिका व्यक्तित्वहरूका लागि केही हानिकारक स्थितिमा थिए। त सिक्स्थ हाउस, सेभेन हाउस मा तपाईँको चाहिँ देवगुरु बृहस्पतिको दृष्टि परे सँगसँगै विशेष गरिकन अघिल्ला पिरियडहरूमा ऋण, रोग, शत्रु, बाधाको भय सामना गर्नुपर्ने स्थितिहरू जीवनमा रहि नै रहेको थियो सज्जनवृन्द। र केही न केही, कोही न कोही काम गर्दै जाँदाखेरि शत्रु एक्टिभ भएको देखिन्छ। अघिल्ला पिरियडहरूमा केही परेशानीहरू, केही बाधाहरूले छोडेनन्। जुन सफलता हुनुपर्ने हो त्यो सफलता पनि तपाईँको चाहिँ हुन पाएन, विशेष त देवगुरु बृहस्पतिकै प्रभावले पनि सज्जनवृन्द। त छैटौँ घर, सातौँ घर र आठौँ घरमा विशेष गरिकन देवगुरु बृहस्पतिको गोचर या दृष्टि परे सँगसँगै विशेष गरिकन त्यतिखेर जुन समय चल बनिराखेको थियो सज्जनवृन्द, या शरीरमा तपाईँको चाहिँ थोरै मोटोपनाको वृद्धि या तपाईँको चाहिँ खानेकुराहरूमा डाइजेसनको समस्याहरू या त कुनै पनि तपाईँको चाहिँ प्रब्लम परेशानीहरूले छोडेन। गरिएको काम बन्छ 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 भन्यो, लास्टमा गएर बाधाजनक स्थितिहरू निम्ति दियो। त यस्तो प्रकार या वैदेशिक यात्राको कारोबार होस् या वैदेशिक कामको लागि तपाईँको चाहिँ भिजा अप्लाई गर्दा पनि रिजेक्टको अवस्थाहरू, यहाँनिर देवगुरु बृहस्पतिको प्रभाव महत्त्वपूर्ण मानिन्छ ज्योतिषशास्त्रमा सज्जनवृन्द। त अन्य ग्रह जस्तै देवगुरु बृहस्पतिको चाललाई पनि निकै महत्त्वपूर्ण मानिन्छ। त्यो भएका कारणले र साथ साथमा विशेष गरिकन यहाँनिर अबको गोचर रहनेछ देवगुरु बृहस्पतिको सज्जनवृन्द, विशेष गरिकन नाइन्थ हाउस यानि नौौँ घरमा, सातौँ घरमा र तपाईँको चाहिँ विशेष गरिकन 11औँ घरमा देवगुरु बृहस्पतिको चाल दृष्टि पर्नेछ। त सातौँ घरमा पर्दाखेरि देवगुरु बृहस्पतिको दृष्टि या सातौँ घरमा तपाईँको चाहिँ जब देवगुरु बृहस्पतिको चालको प्रभाव पर्नेछ, यहाँनिर तपाईँको चाहिँ हजुरको जसको विवाह हुन सकेको थिएन, कैयौँ समयदेखि कुरा छिन्दा पनि लास्टमा गएर फाइनल हुन नसक्नु, रिजेक्टको अवस्था प्राप्ति हुनु या मन नपर्नु, लेडिजलाई पनि जेन्ट्सलाई पनि त्यो अवस्थाहरू अघिल्ला पिरियडमा आए। तर अब 1 देखि 1.5 वर्ष ढिलोको यो लेखेर राख्नुहोस् एउटा डायरीमा, 1 देखि 1.5 वर्षभित्रमा यानि हाउ विवाह भएरै छोड्छ सज्जनवृन्द। कुनै पनि हालतमा विवाह हुने योग जो अनम्यारिड हुनुहुन्छ उहाँहरूका लागि त्यस्तो प्रकारको सिचुएसन देवगुरु बृहस्पतिको चालले यानि सेभेन्थ हाउस तपाईको चाहिँ को प्रभावले विवाहको योगहरू पनि निर्माण भएका छन् र साथसाथमा विशेष इन्कमका स्रोतहरूमा पनि वृद्धि हुनेछ। नयाँ तरिकाले धन कमाउने जो जाँगर आँट भरोसा पराक्रममा वृद्धि भएर जानेछ यहाँनिर मेष राशि हुने जातक जातिकाका लागि। साथसाथमा विशेष गरिकन डेली लाइफमा धन आगमनका स्रोतहरू पनि चाहे थोरै होस् चाहे धेरै होस् आउँछ त आउँछ, धनको प्रभाव है त। र साथमा नाइन्थ हाउस यानि तपाईँको भाग्य भरोसा भन्छन् नि, भाग्य स्थानमा विशेष गरिकन भाग्यको स्थान जुन धर्म कर्म रुचि इन्ट्रेस्ट के कस्तो छ र साथसाथमा तपाईँको चाहिँ पितासँगको सम्बन्ध पनि अझै मजबुत तगडा भएर जानेछ। साथसाथमा त्यो यी कुराहरू हेरिने भएका कारणले यानि भाग्य घरमा तपाईँको चाहिँ विशेष गरिकन नाइन्थ हाउसलाई भाग्यको घर पनि भनिन्छ र साथसाथमा तपाईँको चाहिँ इलेभेन्थ हाउसमा इन्कमका स्रोतहरू तपाईँको चाहिँ इन्कम स्रोतमा वृद्धि, दैनिक रूपमा तपाईँको चाहिँ लाभकारक हुने, गरिएका व्यापार व्यवसायहरू फस्टाउने हैन, त्यसपछिबाट गरिएको लगानीमा तपाईँको चाहिँ एकदमै बेनिफिटजनक स्थितिहरू देखा पर्ने। यहाँनिर मेष राशिका जातक जातिकाका लागि यो गुरुको परिवर्तनले महा एक प्रकारको संयोग बनाएको छ सज्जनबिन, दुर्लभ संयोग पनि बनाएको छ। भाग्यलाई तपाईँको चाहिँ अझै मजबुत अझै तगडा बनाउनेवाला छ। देवगुरु बृहस्पतिको चालले केही सुखद पनि बनाउँदैछ। हजुरको घर परिवारमा होस् या तपाईँको चाहिँ कुनै पनि कुरामा होस् एकदमै राम्रो माहौल बन्नेवाला छ। शुभकारक स्थितिहरू निर्माण हुनेवाला छन्। देवगुरु बृहस्पति जो शालीन आफैमा शालीन भद्र, दुःख पर्दा कष्ट पर्दा हामी गुरुको पासमा जाने गर्दछौँ र देवगुरु गुरु बिना ज्ञान पनि सम्भव हुँदैन सज्जनबिन। त्यो भएका कारणले यस्तो जो देवताका पनि गुरु छन्, देवगुरुको प्रभाव आशीर्वादले कैयौँ त्यस्ता कार्यहरू बन्नेछन्। सन्तान क्षेत्रमा सुखको प्रभावदेखि लिएर हर कार्यहरूमा शुभता सुखद परिस्थितिहरू यहाँनिर तपाईँको चाहिँ निम्ति देखिन्छ। ऋण रोग शत्रुहरू केही हदसम्म भए पनि हटेर जानेछन्, बाधा व्यवधानहरू हट्ने स्थिति यहाँनिर देखिन्छ सज्जनबिन। र तपाईँको चाहिँ हजुरको यो लेखेर राख्नुहोस् एउटा डायरीमा, विश्वास यदि लाग्दैन भने लेखेर राख्नुहोस्। देवगुरु बृहस्पतिको प्रभाव परेरै छोड्छ सज्जनबिन। र साथमा विशेष गरिकन धार्मिक यात्राहरू पनि हुने सम्भावना अत्यन्त धेरै छ। जुन ठाउँमा हजुर पहिलेदेखि जानुभएको थिएन त्यस्तो ठाउँको यात्रा हुनेछ, लङ टुर एकदमै, चाहे विदेशै किन नहोस्, तर धर्म कर्म रुचिमा चाहिँ वृद्धि देवगुरु बृहस्पतिले राखेका छन् सज्जनबिन। घरमा माङ्गलिक कार्य हुने, पूजा पाठ इद्धर उद्धर तपाईँको चाहिँ हर कुराहरूमा शुभ परिस्थितिहरू निम्तिने देखिन्छ। या कसैको विवाह हुन सकेको थिएन घर परिवारमा तपाईँको चाहिँ उहाँहरूको पनि तपाईँको चाहिँ यहाँ विवाहमा सरिक हुने सो अवसर हजुरहरूका लागि जुड्न सक्छ। यदि हजुर म्यारिड हुनुहुन्छ भने परिवार श्रीमान श्रीमती बीचमा तपाईँको चाहिँ सम्बन्ध अझै तगडा मजबुत भएर जानेछ, मधुरता छाउनेछ, एकदमै प्रेम भावमा तपाईँको चाहिँ बेजोड आनन्द प्राप्ति हुनेवाला छ। र साथमा सन्तानको प्रगति जो विशेष गरिकन भनेको यहाँनिर सन्तानको प्रगति भन्नाले यदि सन्तानको प्लानिङ गरिराखेका व्यक्तिहरूका लागि पनि सन्तानको योग पनि बनेको छ र साथसाथमा सन्तानको सुखमा वृद्धि हुनेछ। जो अभिभावकजनहरू हुनुहुन्छ उहाँहरूका लागि एकदमै सन्तानको सुख, उहाँहरूको काम बन्नाले मन एकदमै आनन्दित हर्षित हर्ष उल्लास फैलिनेछ सज्जनबिन, विशेष गरिकन मेष राशि हुने जातक जातिकाका लागि। अब जो जनहरू प्राइभेट सेक्टरमा या तपाईँको चाहिँ गभर्मेन्ट सेक्टरमा जब जागिरी गरिराख्नु भएको थियो उहाँहरूका लागि त प्रमोसनको स्थिति बन्नेछ। ए बाबा, कैयौँ वर्षदेखि बन्न नसकेको त्यो प्रमोसनको तपाईँको फाइल दर्ता गर्दा या तपाईँको चाहिँ ए गर्दैन ए गर्दैन, त्यो प्रमोसन गर्दै अर्को ठाउँमा सिफ्ट गर्दै भन्दा पनि तपाईँको चाहिँ नसुनेको, ए तिमीले त प्रमोसन गर्ने भनेको होइन, ल गरिदिन्छु भन्ने खालको सिचुएसन क्रिएट हुनेछ यहाँनिर माहौल। साथमा शनिको प्रभाव पनि छ, मलाई थाहा छ यो पनि। मेष राशि हुने जातकलाई, जातक जातिकाका लागि शनिको गोचर पनि रहनेछ सज्जनबिन। त शनिको गोचरले यहाँनिर अझै राम्रो गरिदिँदैछ हजुरको लाभमा, इन्कमका स्रोतहरूदेखि लिएर हर चिजमा राम्रो गर्नेछ, शुभकारक स्थितिहरू निम्त्याउनेछ शनिको प्रभावले पनि। र साथमा कोर्ट कचहरी मुद्दा मामिला, ऋण रोग शत्रु बाधा भय, यो त सामना हजुरको विजय निश्चित छ। र साथसाथमा हजुरको लागि अब साढे सातीको शनिको पहिलो चरण फर्स्ट स्टेप तपाईँको चाहिँ यहाँनिर देखा पर्नेछ मेष राशि हुने जातक जातिकाका लागि, त्यो चलिसकेको छ सज्जनबिन। जब फर्स्ट स्टेजमा शनिको यो जुन पहिलो चरणको दशा भनौँ, दृष्टि भनौँ, कुदृष्टि भनौँ, जे भन्नुहोस्, शनिको प्रभाव, शनिको दशा चल्यो है त। त यो द्वादश हाउसमा तपाईँको चाहिँ यानि 12th घरमा तपाईँको चाहिँ रहनेवाला छ। र साथमा अब पुरै 2.5 वर्ष त तपाईँको चाहिँ शनिको प्रभावको छत्र छायामा बस्नु नै पर्नेछ यहाँनिर मेष राशिका जातक जातिकाका लागि। र यहाँनिर अब शनिले असर कुन प्रभावमा पार्छ? यदि शनि तल्लो स्टेपमा नीच भएर तपाईँको चाहिँ नीचको स्थिति हजुरको कुण्डलीमा छ भने तपाईँका लागि हानिकारक बन्न सक्छ, या ऋण रोग शत्रुको घरमा छ भनेपछि हानिकारक निम्तिन सक्छ। बाधाहरू, अप्ठ्याराहरू, पारिवारिक तनावहरू झेल्नुपर्ने अवस्था आउन सक्छ। परिवारका कुनै पनि सदस्यहरू बीचमा तपाईँको चाहिँ मनमुटावका स्थितिहरू या तपाईँको छरछिमेकी अन्य व्यक्तित्वहरूसँगको सम्बन्धमा खराबीको स्थितिहरू शनिले ल्याइदिन सक्छन् यहाँनिर। तर यो शनि एकदमै राम्रो, मजबुत, तगडा, एकदमै तपाईँ शुभदायक भएका खण्डमा कसैको केही लाग्नेवाला छैन, अत्यन्त शुभकारक स्थिति निम्तिनेवाला छ। मेष राशिका जातक जातिकाको लागि चौतर्फी रूपमा लाभको स्थिति, घर परिवारदेखि लिएर राजनैतिकदेखि लिएर हर क्षेत्रमा ऐश्वर्यशाली, यो एकदमै गोल्डेन पिरियड हजुरका लागि रहनेछ। विशेष गरिकन साथसाथमा अब यो शनिको जुन प्रभाव, शनिको प्रभाव, शनिको चाल, शनिको प्लेसमेन्ट जुन छ, यो शनिको प्रभाव यदि राम्रो भएका खण्डमा, शनिको जुन प्लेसमेन्ट रहेको छ यो राम्रो भएका खण्डमा रङ्कदेखि राजा पनि यिनै शनिले बनाउँछन्। तपाईँले सेयर मार्केट या रियल इस्टेट या ब्याङ्किङ सेक्टर या म्यानेजमेन्ट, हर क्षेत्रमा हजुरको दबदबा फैलिन्छ सज्जनबिन। चाहे पोलिटिक्स किन नहोस्, विरोधीहरूले केही पनि गर्न सक्दैनन् यहाँनिर शनिको प्लेसमेन्ट एकदमै राम्रो भएका खण्डमा। त्यही शनिको प्लेसमेन्ट यदि शुभ दृष्टि, शुभ कृपा, आशीर्वाद भएका खण्डमा दाम्पत्य जीवन सुनमा सुगन्ध हुने गर्दछ। मिठासता, हर प्रकारका कार्यहरूमा सफलता, आनन्दता, विजयता हजुरका लागि बन्दछ सज्जनबिन, शनिको प्लेसमेन्ट एकदमै राम्रो भएका खण्डमा। र तपाईँलाई एकदमै तपाईँ काम कर्म एकदमै सुख आनन्दता त प्राप्ति हुने नै छ। र साथमा तपाईँको चाहिँ यहाँनिर कुनै पनि कार्यका लागि अगाडि बढ्नुभएको थियो, स्रोत साधनमा तपाईँको चाहिँ कमीको स्थिति निम्ति राखेको थियो, या व्यापार व्यवसाय गर्ने व्यक्ति या कुनै पनि क्षेत्रमा तपाईँको चाहिँ त्यस्तो प्रकारको स्थिति भएको थियो भनेपछि यहाँनिर तपाईँको चाहिँ एकदमै ती सबै स्रोत साधनहरूले भरपुर मात्रामा हजुरका लागि एकदमै शुभदायक रहनेछन् सज्जनबिन। हजुरको स्थान परिवर्तनको स्थिति या तपाईँको चाहिँ नयाँ जब जागिर चेन्ज या तपाईँको चाहिँ कुनै पनि काम कारोबारबाट हजुर सन्तुष्ट हुनुहुन्थेन भनेपछि त्यसमा चेन्जेस आउन सक्छ, यसमा दुविधामा नपर्नुहोला, एकदमै शुभकारक रहेको छ। यानि गुरु देव गुरु बृहस्पति सेभेन्थ हाउसमा सातौँ घरमा तपाईँको चाहिँ दृष्टि दिए या सँगसँगै गोचर सँगसँगै सज्जनबिन विशेष गरिकन हजुरको विवाहको योग त बनाएकै छ। यहाँनिर कैयौँ वर्षदेखि रोकिएका विवाह पनि यहाँनिर सम्भव हुने देखिन्छ मेष राशि हुने जातक जातिकाका लागि। साथसाथमा तपाईँको चाहिँ विशेष गरिकन विवाह प्रमोसनदेखि लिएर डेली लाइफमा, दैनिक जीवनमा धन इन्कमका स्रोतहरू वृद्धि भएर जानेछ। शुभकारक स्थिति निम्ति नै छ सज्जनबिन। गरिएका काम कारोबार, प्रेम क्षेत्रदेखि लिएर हर क्षेत्रमा एकदमै शुभकारक स्थिति तपाईँको चाहिँ सफलताकारक, आनन्दकारक रहनेछ भनेपछि मेष राशि हुने जातक जातिकाका लागि पार्टनरसिपमा गरिएका काम कारोबारबाट पनि एकदमै लाभ मिल्नेवाला छ। र साथसाथमा यहाँनिर तपाईँको चाहिँ धार्मिक कार्यमा भ्रमण त मैले अघि पनि भने हजुरहरूलाई, चाहे मुक्तिनाथ होस्, चाहे चारधाम होस्, चाहे नयाँ क्षेत्रको भ्रमणको योजना बनाउनु भएको छ, चाहे विदेशको हजुरले चाहिँ यात्राको लागि तय गरिसक्नु भएको छ या बनाइसक्नु भएको छ, शनिले एक बार भ्रमण हजुरलाई लङ टुरका लागि जरुर गराउनेछन्, ट्राभल सज्जनबिन। र साथमा पूजा पाठमा पनि, भक्तिमा पनि हजुरको रुचि वृद्धि हुनेछ, अझै वृद्धि, अझै वृद्धि, अझै वृद्धि। यदि त्यही क्षेत्रको हुनुहुन्छ भने त अझै सुनमा सुगन्ध भयो। यदि होइन हजुर नास्तिकै हुनुहुन्छ भनेपछि पनि हजुरलाई धर्ममा रुचि शनि अर्थात् तपाईँको चाहिँ देव गुरु बृहस्पतिको प्रभावले धर्ममा रुचि बनाइदिनेछन् सज्जनबिन। र साथसाथमा सोसल वर्क यानि सामाजिक क्षेत्रमा खटिएर लाग्नुभएको छ या काम गर्ने सोच बनाउनु भएको छ भनेपछि हजुरको सेवा भाव एकदमै राम्रो हुनेवाला छ। शुभ कारक यहाँनिर देवगुरु बृहस्पतिले नै हजुरका लागि मजबुतता दिनेछन्। र साथसाथमा हजुरको अब यति कुराहरू त भए, हर चिजमा सफलता यहाँनिर तपाईँको चाहिँ देवगुरु बृहस्पतिले दिँदैछन्। एक वर्षको पिरियडभित्र सज्जनवृन्द हजुरको जरुर विवाहको योगदेखि लिएर हर कुरामा एकदमै समाधान। यदि तपाईँको चाहिँ कष्टमा, बाधामा, काम नबनेर हैरान तनावमा हुनुहुन्थ्यो भने देवगुरु बृहस्पतिले राशि परिवर्तन गरे सँगसँगै एकदमै लाभकारक बनाउँदैछन् सज्जनवृन्द, शुभकारक बनाउँदैछन्। विशेष गरिकन देवगुरु बृहस्पति यानि सेकेन्ड हाउसबाट सिधै तपाईँको चाहिँ थर्ड हाउसमा गोचर गरे सँगसँगै एकदमै लाभकारक बन्दैछ यहाँनिर मेष राशि हुने जातक जातिकाका लागि। हजुरहरूले मङ्गलको मन्त्रहरू, मङ्गलको तुति बिन्ती ध्यान, मङ्गलबारको दिनमा नुहाई धुवाई पवित्र रहिकन गणेशजीको पूजा आराधना, साथमा तपाईँको चाहिँ आफ्ना कुल पितृ इष्टदेवतालाई पनि सम्झिने, कुनै पनि काम कारोबार गर्नु पूर्व हजुरले भगवान गणेशजी विघ्नहर्ता विघ्ननाशक गणेश भगवानलाई स्मरण गर्ने, साथमा तपाईँको चाहिँ विशेष गरिकन भगवान पञ्चमुखी हनुमानजीको आराधना पूजा पाठ गरेका खण्डमा पनि हजुरहरूका लागि शुभ तिथिहरू, कार्यतामा सिद्धता, आनन्दता यहाँनिर प्राप्ति हुनेछ। देवगुरु बृहस्पतिको चालले भाग्यमानी बनाउँदैछन्, भाग्यमा सफल बनाउँदैछन्। जब भाग्य र कर्मको तपाईँको चाहिँ एकसाथ तालमेल मिल्दछ सज्जनवृन्द, जीवनमा त्यस्तो कुनै कार्य छैन जुन असफल होस्। शुभ रहोस्, मङ्गलमय रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय भोलेनाथ हर हर महादेव लेख्न नभुल्नुहोला। शुभ रहोस्।